नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको आइतबार 17 दिन पूरा भयो। काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बस लेदो माटो सहितको पहिरोले बगाएर त्रिशुलीमा खसालेको थियो। दुवै बसमा रहेका कुल 65 यात्रुमध्ये 3 जना हाम फालेर बाँच्न सफल भए भने 20 जनाको शव भेटियो। खोजीका क्रममा भेटिएका 4वटा शवको अझै शनाखत भएको छैन। बाँकी यात्रु बेपत्ता छन्। दुर्घटनामा परेका यात्रुको परिवारजनले आफ्नो परम्परा अनुसार दाह संस्कार पनि गरिसके। परिवारजनले 13औं दिनको काजक्रिया गरिसक्दा पनि सुरक्षा निकायले शव खोजी जारी राखेका छन्। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, नेपाली सेनाको विपद व्यवस्थापन गण रसौली तथा भारतबाट आएको राष्ट्रिय विपद रेस्पोन्स फोर्सको टोलीले सम्भव भएका सबै प्रविधि र उपाय लगाएर खोजी गरिसकेका छन्। लगातार 17 दिनदेखि खोजी कार्य गर्दै आएका सुरक्षाकर्मीहरू पनि आजित बनिसकेका छन्। भारतीय टोली पनि आइतबार फर्किने तयारीमा छ। निरन्तर रूपमा बसको खोजीमा जुटेका एक सुरक्षा अधिकृत भन्छन्, हामीलाई यी बस भेटिँदैन भन्ने थाहा छ। सायद अरूलाई पनि अब थाहा भयो होला, परिवारले पनि आशा मारे, तर हामी निरन्तर यसमा लागिरहेका छौँ। बसको खोजीमा दैनिक सयौंजना सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। पछिल्लो समय नारायणी नदी किनारमा शव पनि भेटिन छाडेको छ। बस र यात्रुको कहिलेसम्म खोजी गर्ने भन्ने अन्यल छ। ती सुरक्षा अधिकृत भन्छन्, यति दिन खोज्ने भन्ने त्यस्तो केही छैन। जबसम्म माथिबाट खोजी अब रोक्नु भनेर आउँदैन तबसम्म हामीले रोक्ने कुरा भएन। 2073 असोज 9 गते पोखराबाट काठमाडौँ जाँदै गर्दा पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे चढेको कार मुगलिनदेखि केही अगाडिको घोप्टे भिरबाट त्रिशुलीमा खसेको थियो। उनी र भाइहरू प्रकाश र मदन पनि नदीमा बेपत्ता भए। 2 हप्तासम्म खोजी गर्दा पनि उनीहरूको अवस्था पत्ता नलागेपछि सरकारले खोजी कार्य नै रोक्यो। परिवारले कुशको शव बनाएर दाह संस्कार गरे। घिमिरेको गाडी असोज महिनामा त्रिशुलीमा पानीको बहाव अहिलेको भन्दा सानो हुँदा खसेको हो। त्यहाँबाट त्रिशुली नदी अहिले बस खसेको ठाउँसम्म आउँदा बीचमा मर्स्याङ्दी मिसिएर झन ठूलो भएको छ। घटनास्थलबाट केही किलोमिटर तल त्रिशुलीमा सेती नदी पनि मिसिएको छ। अहिले मध्य बर्खा पनि भएकाले पानीको तीव्र बहाव छ र नदी धमिलो पनि छ। त्यसैले बस भेटिने सम्भावना कम रहेको निष्कर्ष निकालिएको ती सुरक्षा अधिकृतले बताएका छन्। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आफूहरूको प्रयासले बस भेटिने कुनै सम्भावना नरहेको बताउनुभयो। घटनास्थल र त्यसभन्दा तल 30 किलोमिटरसम्म निरन्तर खोजी गर्दा पनि बस भेटिने सम्भावना निकै कम रहेको र खोजी गर्न समस्या भएको रिपोर्टिङ माथिल्लो निकायमा गरिएको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो। शनिबार दिउँसो बसको खोजीका लागि प्रयोग गरिएको 19 किलोको चुम्बक नै पानीमा हराएको छ। भारतबाट 14 र 19 किलोको दुईवटा चुम्बक ल्याएर खोजी गरिएको थियो। तीमध्ये 19 किलोको चुम्बक हराएको प्रहरी स्रोतले जानकारी दिएको छ। चुम्बकसँगै लाइफ बोय ट्युब पनि पानीले बगाएको छ। खोजीमा जुटेका नेपालका एक सुरक्षा अधिकारीले पानीको तीव्र प्रवाहका कारण चुम्बक हराउनु सामान्य कुरा भएको बताएका छन्। उनले भने 9-9 टनका बस नदीमा हराएका छन्। 19 किलोको चुम्बक हराउनु कुन ठूलो कुरा भएर।